हेलो, नमस्ते, स्वागत छ तपाईँहरू सम्पूर्णलाई लोयल म्यान युट्युब च्यानलमा। आज पनि म हिजो अस्ति जस्तै आज अर्को नयाँ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइ नै सकेको छु। र साथीहरू, आज म के गर्दैछु भने आज म हल्का नर्मल्ली वाकिङ गर्न जाँदैछु। त्यहाँको केही भिडियोहरू ल्याउने छु, तपाईँहरूले देख्नुहुनेछ। त्योभन्दा पहिला तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया कृपया मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नु नभुल्नुहोला। बाँकी के हुन्छ, कस्तो हुन्छ, म के गर्छु, कता जान्छु, के गर्छु भन्ने कुरा तपाईँहरूलाई म भिडियोमा देखाउने नै छु। Stay tune guys. साथीहरू, अहिले म हिँडिरहेको अवस्था हो। अहिले भने हल्का शीतल छ, घाम पनि अस्ताइरहेको अवस्था हो। अहिलेको यो टाइममा घाम पनि अलिअलि लागिरहेको छ, गोधुली तपाईँहरूले देख्न सक्नुहुन्छ, गोधुली घाम छ, पछि फेरि अस्ताउन सक्छ। अहिले चाहिँ शीतल छ, हावा चलिरहेछ, मजा हुन्छ जस। पसिना आइरहेछ। अहिले चाहिँ हल्का हावा छ, आज चाहिँ अलि शीतल छ आजको वेदर चाहिँ होइन। अनि अघि पछि त यहाँ चाहिँ खासै त्यति हिँड्न सकिँदैन बेलुकामा, लगभग यो सिमेन्टहरू, यो रोडहरू तातेर त्यस्तो हुन्छ साथीहरू। दिनमा त झन् कुरै नगरौँ, अब यहाँ चाहिँ भएको मान्छेलाई थाहा हुन्छ होला कति गर्मी छ। म भएको ठाउँ फेरि अलि गर्मी पनि हुन्छ र अलिक गाउँ जस्तै पनि हो क्या साथीहरू, त्यति धेरै क्राउड त छैन। यतातिर यस्तो रुख जङ्गलहरू छ, फेरि यस्तो जङ्गलहरू छ यतातिर, तपाईँहरूले देख्न सक्नुहुन्छ रुखहरू, पुरा रुखै रुख जङ्गल। यता भेडा फार्म रहेछ उतापट्टि, फेरि पारीतिर, फेरि पारी हेऱ्यो भने। ख्याल ख्यालमा साथीहरू मेरो त मोबाइल झरेर धन्दै फुटेन है, धन्दै बच्यो, कभर थियो, कभरले गर्दा बच्यो। यसरी लिँदै गर्दा यस्तो हुन्छ, के गर्ने साथीहरू, गर्मी पनि भइरहेछ। अब यसो हेल्थको लागि त हिँड्नै पर्ने हुन्छ, के गर्ने, अलिअलि भए पनि यतिको लागि त हिँड्नै पर्यो साथीहरू, अलिअलि के गर्ने। बाटो यस्तै छ, रात परिरहेछ र पनि जारी छ। है, घाम पनि अस्ताइसक्यो। अलि ढिलो हिँड्यो भने अब गर्मी हुन्छ, छिटो हिँड्यो भने फेरि अब यस्तो हुन्छ, छिटै रात पर्दा यस्तो शीतल मौसममा अब हिँड्दा ठिक हुन्छ। गर्मी फेरि यहाँ अत्याधिक गर्मी हुन्छ, त्यो भएर पनि धेरै बेर त हिँड्न सकिँदैन। अहिले म हिँड्दै हिँड्दै यो ठाउँमा आएँ। यतातिर एउटा यस्तो राउन्ड बोर्ड पनि छ उसको। यो चाहिँ अलि बस्तीभन्दा अलि टाढा पर्छ, खासै बस्ती त आएपछि पनि छैन। उतातिर चाहिँ छ बस्ती चाहिँ, यस्तो नयाँ सिटी हो त्यो, मोगेरा भन्ने हुन्छ। यो भर्खरै नयाँ बनाएको सिटी हो। यहाँ चाहिँ अहिले यस्तो छ, चलिरहेको छ, बिरुवा रोपेको रहेछ यहाँ चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उतातिर यस्तो छ, शीतल आइरहेछ। चल उतातिर पनि। अब म यहाँ चाहिँ यसरी के गरेछु, रात परिरहेको कि मेन कुरा भनेको रात पऱ्यो, अँध्यारो भइसक्यो र पनि जारी छ यात्रा चाहिँ। बिरुवाहरूलाई हेर्नुहोस् त, यहाँ यस्तो प्लान्टहरू फ्रुट्सको होला, म्याङ्गोहरू, कागतीहरू रोपिरहेको। साथीहरू, म अहिले यो घरहरू भएको एरियामा आएँ होइन।
यो चाहिँ फ्यामिली एरिया हो यहाँको, अब लोकल रेसिडेन्सी एरिया हो। अब यो एरियामा त्यहाँनिर एउटा पार्क छ। अब त्यो पार्कमा एक्सर्साइज गर्ने ठाउँ पनि छ। छन त म पहिला पनि गएको थिएँ। अहिले त्यहाँको अब महिलाहरू, अब बालबालिकाहरू हुन्छ नि त, त्यस्तो भयो भने त्यहाँ चाहिँ उस गर्न मिल्दैन। हेरौँ, यो चाहिँ फुट वाक, साइक्लिङ सब भएको चाहिँ यो ठाउँ हो है साथीहरू। फेरि यहाँबाट पनि आउनु मिल्छ। म अर्को बाटो आएँ, 3-4 किलोमिटर अगाडि आइसकेँ। हिँड्दा हिँड्दै यति धेरै लामो हिँड्यो कि कता कता आइयो, आउँदा आउँदै यतातिर आइयो। यो रेसिडेन्सी एरियाहरू हो। अब यहाँ आइदिउँ, यसो हल्का एक्सर्साइज गरौँ भनेर। एप्सहरूको यताउति अरू जिम पुलसुल फुलबारहरू यताउति छ यहाँ हल्का फुल्का, त्यसमा गरेर फर्किनु पर्ला भन्ने सोचले यतातिर आएको। हेरौँ, त्यहाँ मान्छेहरू छ भने म गर्दैन, मान्छेहरू छैन भने म गर्छु। अब म यहाँबाट रोड क्रस गरेर यताबाट जान्छु यता साथीहरू। अनि यहाँबाट आयो, आएपछि चाहिँ यताबाट आएर जाँदैछु म यहाँनिर। यहाँ सानो सानो बिरुवाहरू पनि रोपिरहेछ, नयाँ बनाएको होला सायद। यतातिर बच्चाहरू खेल्ने ठाउँ पनि छ। अब हामीलाई पनि मिल्छ एक्सर्साइज गर्नलाई, यसो कोही मान्छे भएन भने हानिदिनु त हो नि, होइन? के गर्ने अब, यहाँको अब नियम कानुन अर्कै हुन्छ, फेरि जहाँ पायो त्यहीँ छिर्नु पनि मिल्दैन। यस्तै छ साथीहरू। अब म यो पार्कमा आइसकेको, सायद कोही पनि छैन होला यहाँ, छैन। मस्त एक्सर्साइज गरिन्छ। म के के गर्छु, कस्तो गर्छु, तपाईँहरू सम्पूर्णलाई देखाउने नै छु। हेर्दै गर्नु होला साथीहरू, यहाँ कस्तो हुन्छ, के के गर्छु, कस्तो गर्छु। म हुन त धेरै हिँडेर आइसकेँ, हिँडेको भएर थाकी पनि सकेँ, किनभने म भएको ठाउँबाट यहाँ आउन लगभग 3, 3.5, 4 किलोमिटर छ। फर्किनुपर्छ फेरि 3, 3.5, 4 किलो नै। अब अहिले रात परिसक्यो, त्यो हो साथीहरू है, त्यो भएर। कस्तो मजाको हावा चल्यो साथीहरू, अहिले त्यो लास्ट हावा चलिरहेको छ, एकदम हावा चलिरहेको छ। यहाँ त मजा छ, शान्त छ, म एक्लै छु, मजा छ। एक्सर्साइज गर्नुपर्छ, हेल्थको लागि राम्रो पनि हो।
दुख्यो। एक्सर्साइज गर्ने। अनि यो ट्र्याकमा चाहिँ धेरै चक्कर हिँडे पनि लगभग म आज हिँडेकोसँग लगभग तपाईँहरूको कति हुन्छ भने 6 kilometre, 7 kilometre, 7-8 kilometre something हुन्छ होला यहाँबाट हिँड्दाखेरि। यति टाढा यो बिच बाटो हो, बिच बाटोबाट हिँड्दाखेरि यतिको छ। यहाँबाट वाकिङ गर्दा गर्दै पेटको एक्सर्साइज गरियो, पुलअप गर्यो, पुसअप गर्यो र जानु पनि बाटो धेरै छ। म यो अहिले वाकिङ गर्दैछु यो ट्र्याकमा, यताबाट त्यता त्यो एरिया हुँदै त्यो राउन्डबाट हुँदै लाग्नुपर्छ म जाने बेलामा चाहिँ। अहिले चाहिँ म यहाँ वाकिङ गरिरहेको छु यो पार्कमा, तपाईँहरू देख्न सक्नुहुन्छ। ठाउँमा म अहिले वाकिङ गरिरहेको छु। रातिको बेला छ, झलल्ल लाइट बलिरहेछ, सुनसान छ मौसम, हल्का हल्का मिठो हावा चलिरहेछ। यो गर्मी मौसममा पनि हावाले साथ दिइरहेको छ एक्सर्साइज गर्नको लागि। एक्सर्साइज गरियो, धेरै एक्सर्साइज पनि गरियो, हिँडेर पनि आएको, धेरै लामो बाटो पनि छ। वहाँबाट यहाँ आउनलाई झन्डै 3 kilometre something, 3-3.5 kilometre something छ। यहाँबाट फेरि फर्किनु पनि पर्छ। अहिले रात पनि परिसक्यो। म भएको ठाउँ चाहिँ यस्तो दामी छ यो ठाउँ। अहिले चाहिँ हावा चलिरहेको छ, गर्मी पनि त्यति उस चाहिँ गर्मी छैन। बेलुकाको टाइममा, दिउँसो घाममा त निस्किन सकिँदैन। समुद्र यहाँ नजिकै छ, यो बिल्डिङहरू भएकोदेखि उतापट्टि समुद्र छ। दिनमा देखाउला, अहिले रातिमा केही पनि देखिँदैन। मजाले एक्सर्साइज गरियो, हावा पनि मस्त शीतल छ आजको। र अब लाग्नु पनि पर्ने हुन्छ, बाटो धेरै छ, बाटोमा बनाउन सकिँदैन। हल्का वाकिङ गर्दै गर्दै हिँड्नुपर्ने हुन्छ साथीहरू। यहाँभन्दा आधा बाटो नै हो, 2-3 किलोमिटर समथिङ, 3-4 किलोमिटर जति छ। अब यहाँबाट रनिङ गरेर जानुपर्छ, रनिङ गर्दै जानु मिल्दैन। आज हल्का फुल्का गरियो। आज मौसम पनि राम्रो छ, हावा चलिरहेछ, शीतल छ, यो ठाउँ पनि दामी छ एक्सर्साइज गर्नको लागि। म त पहिलोचोटि आएको थिएँ, आज सेकेन्ड टाइममा हो। अब मेरो भिडियो हेर्दै गर्नुहोला। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो यही अन्त्य गर्दछु। भिडियोलाई दैन गर्दैछु, हेर्दै गर्नुहोला।